नमस्ते साथीहरू। आज चाहिँ मलाई धेरै नै नराम्रो लागेको छ। रवि सरको पद सर्वोच्च अदालतले खारेज गरेको रहेछ साथीहरू, र रवि सरलाई चाहिँ अनागरिक घोषणा गरेको रहेछ साथीहरू। आज चाहिँ धेरै नराम्रो लागिरहेको छ। अब नेपालीहरूको आशा भरोसा सब मरिसकेको छ साथीहरू। यत्रो वर्षपछि नेपालमा पनि केही परिवर्तन हुन्छ जस्तो लागिरहेको थियो साथीहरू। जुन आशा देखेको थियो साथीहरू, सब आशा मरिसक्यो साथीहरू। अब चाहिँ नेपाल विकास हुन त्यस्तै हो साथीहरू। अब जब राम्रो काम हुन खोज्छ खुट्टा तान्ने धेरै हुन्छन् साथीहरू। नेपालमा खुट्टा तान्ने प्रवृत्तिले गर्दा नै नेपाल कहिले पनि विकासको गति लिन सकिरहेको छैन साथीहरू। अब यस्तै हो साथीहरू, यो नेपालको कालो राजनीतिले गर्दाखेरि कहिले पनि देश विकास हुन्छ जस्तो लागेको छैन साथीहरू। जुन एउटा युवा जोस जाँगर र नेपालमा परिवर्तन ल्याउनका लागि रात दिन नभनी देशको लागि लड्ने रवि सर, आज रवि सरको नै पद खारेज हुँदाखेरि रवि सरले चाहिँ म चाहिँ यो देशको नागरिक रहिनँ भन्दा चाहिँ धेरै नै नराम्रो लागेको थियो साथीहरू। यस विषयमा चाहिँ खासै धेरै बोल्न मन लागेन साथीहरू।